सबैलाई स्वागत छ। श्री विष्णुसहस्रनामको शांकरभाष्यको स्वाध्यायमा त्यो अहिले वेदको चर्चा चलिरहेको थियो। जुन दिन पहिलो दिन हाम्रा गुरुजीका सन्निधिमा म वेदको पुस्तक लिएर बसे। मेरो 13 वर्ष उमेर थिएन, 12 वर्ष कति महिना। पहिलो हामीले मन्त्र पढ्ने बेलामा लगभग 12.5 वर्षको त्यो उमेर थियो। अहिले हामीले चर्चा गर्दै जाँदा, हैन, चर्चा गर्दै जाँदा 15 सेप्टेम्बर 1978 त यो समय त्यो रह्यो। त्यो दिन हामीले पहिलो गुरुका सन्निधिमा बस्ने सौभाग्य प्राप्त भयो। अनि सबभन्दा पहिले बस बडा दयालु गुरुजी हुनुहुन्थ्यो। ब्रह्मचारी जनेऊ दिखाओ, अम्मा यो जनेऊ के हुन्छ, हामीलाई त थाहा भएन। मेरो जो मसँगै थियो, एक त ठुलो विद्यालयमा भयो, जनेऊ निकालेर देखा। गुरुजी जो ठुला गुरु हुन्छन् दयालु हुन्छन्। अब उनले भने यदि मैले बताइदिए यसको जनेऊ छैन, यसलाई निकालिदिन्छ, किनकि वेद पढ्न आएको छ नि त। अब वेदमा मात्रै त्यहाँ दुई ठाउँ खाली भए, दुईजना हामी गयौँ कोही। अनि गुरुजी दयालु थिए। फेरि हाम्रा गुरु हुनुहुन्छ आदरणीय हाम्रो विष्णुदत्त लेखकजी, उहाँलाई बोलाउनु भयो, जनेऊ लेके आना, कल में जनेऊ डाल के लाना, गंगा जी में जाओ, इनका जो पूजा पाठ करना है करो और उपनयन संस्कार करा के लाओ। रातारात सब कार्यक्रम भयो। दोस्रो दिन गंगाजीमा पवित्र स्नान गरियो, त्यहाँ पहिलो उपनयन संस्कार भयो। पहिलो किन भनेपछि फेरि उहाँले फेरि भन्नुभयो एक वर्षपछि घर आउने बेलामा यसो छ, मैले गर्न त गराए, अझ राम्ररी गर्छु, अब हर्की पैडीमा लगेर गर्छु। दोबारा फेरि गर्नुभयो। घरमा आएपछि अझ यहाँ गरे। जे भए पनि रमाइलो स्मृति भयो। गुरुजनहरूको याद आउनु त राम्रो हो नि त, हैन? मलाई वेदको विद्यामा लगाउनु हुनेवाला आदरणीय विष्णुदत्त लेखकजी हुनुहुन्छ। उहाँले मलाई वेदको मार्गमा लगाउनु भयो। र हाम्रा एक गुरुजी हुनुहुन्थ्यो त्यसबेला, कहाँ हुनुहुन्छ थाहा छैन, महादेव शर्मा।
आजीवन त्यो सिलेका वस्त्र हामीले लगाएका देखेका थिएन, हैन, नागा गोडा हिँड्ने। अनि कति दयालु भनेपछि टाँगामा समेत नचढ्ने, रिक्सामा नचढ्ने, टाँगा रिक्सा मान्छेले तान्छ भन्ने भए म दुख दिन सक्दिनँ, टाँगामा होइन त्यो घोडाले तान्छ, म चढ्दिनँ। त यस्ता त्यस बेला टाँगा हुन्थ्यो, किनकि हजुरहरूलाई यो थाहा छ, जहाँनिर त्यो ऋषिकेशको पारी जहाँ आजभोलि दुई दुईवटा पुल बनेका छन्, राम झुला, अर्को के झुला, त्यहाँ दुईटा छन् नि झुला त्यहाँ बनेको, त्यहाँ वारपार नाउ चल्ने गर्थे, नाउ। अब हाम्रो माथि जङ्गलमा भयो विद्यालय, अनि उहाँ कहिले त के नाउ बन्द भयो भने ऋषिकेशबाट माथि लक्ष्मण झुला, लक्ष्मण झुलाबाट अझ घुमेर ऋषिकेशकै सामने पारीमाथि त्यति टाढा दैनिक जाने दैनिक आउने पढाउन जानु नभए नाउबाट वारिपारी हुन्थ्यो। त्यस बेला पुलहरू त भर्खरै पछि बनेका। त यस्तो यो गुरुहरूको स्मरण आयो, जसका कारणले हामीले यी हरि ओम भन्न सिक्यौँ, जहाँ हामीले वेद पढ्न सिक्यौँ, चाहे जे सिके पनि या जसले हामीलाई त्यहाँ लगाइदिनु भयो उहाँलाई पनि कसरी हामीले बिर्सने। अहिले काठमाडौँमा हुनुहुन्छ, धोबीघाटमा बस्नुहुन्छ है, त सबै यहाँ परिचित हुनुहुन्छ। त यो गुरुलाई कहिले पनि विस्मरण गर्नु हुँदैन। जसले पढायो, जसले शिक्षा दियो, जसका सन्निधिमा अ आ क ख सिक्नुभयो होला, हैन, त्यसैले कहिले पनि बिर्सनु हुँदैन। यदि गुरु दिवंगत भएका छन् भने कहिले पनि हजुरले विचार गर्नुहोला, अनि विचार गरेर जसरी आफ्ना माता पिताजीलाई तर्पण दिनुहुन्छ त्यस्तै गुरुजीलाई पनि तर्पण दिनुहोला, हैन। अब जीवित भए त राम्रै भयो, यदि जीवित हुनुहुन्न भने गुरुलाई तर्पण दिनु पर्छ। यो पनि शिक्षाको कुरा हो। आउनुहोस् 39 नम्बरको श्लोकको उच्चारण गरौँ। विष्णु सहस्रनामको शांकरभाष्यमा सुप्रसादः प्रसन्नात्मा,
सुप्रसादः प्रसन्नात्मा,
सुप्रसादः प्रसन्नात्मा
सुप्रसादः प्रसन्नात्मा,
विश्वधृक् विश्वभुग् विभुः,
विश्वधृक् विश्वभुग् विभुः,
विश्वधृक् विश्वभुग् विभुः
विश्वधृक् विश्वभुग् विभुः,
सत्कर्ता सत्कृतः साधुर्,
सत्कर्ता सत्कृतः साधु,
सत्कर्ता सत्कृतः साधुर्
सत्कर्ता सत्कृतः साधु,
जहनुर्नारायणो नरः,
जहनु नारायणो नरः,
जहनुर्नारायणो नरः।
जहनु नारायणो नरः।
सुप्रसादः प्रसन्नात्मा विश्वधृक् विश्वभोग विभुः सत्कर्ता सत्कृतः साधुर्जहनुर्नारायणो नरः। सुप्रसादः पहिलो नाम के भयो? सुप्रसाद। अब यहाँनिर सु माने सुन्दर सुन्दर, प्रसाद माने कृपा गर्नेवाला। कस्तालाई कृपा गरेमा सुप्रसाद भनियो। शोभनो शोभनः प्रसादो यस्य, जसको सुन्दर प्रसाद छ, कृपा गर्ने बानी छ। अपकारवतामपि, अरे कृपा त गर्नुहुन्छ हजुरले, आनन्द त दिनुहुन्छ, तर हजुरसँग रिस मान्नेवालाका प्रति पनि हजुरले कृपा गर्नुहुन्छ, यो ठुलो कुरा भयो। यही भनियो अपकारवतामपि, जो हजुरको अपकार गर्नेवाला छन् उनीहरूका प्रति हजुरले उपकार गर्नुहुन्छ। जसरी शिशुपालादीनाम, शिशुपालले के गर्यो? भगवान श्रीकृष्ण राम्रो त गरेन, गाली दिएको दिए।
शिशुपालादीनाम शिशुपाल आदिको मोक्ष प्रदातृत्वात् इति, शिशुपाल आदिलाई पनि मोक्ष प्रदान गर्नुभयो। त्यसैले भगवान आफूलाई द्वेष गर्नेवाला अपकारी भए पनि भगवानले उपकार गर्नुहुन्छ, कृपा गरिदिनुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? सुप्रसाद। दोस्रो नाम प्रसन्नात्मा। अप्रसन्नात्मा रजः तमोभ्याम अकलुषित आत्मा अन्तःकरणम अस्य इति। प्रसन्नात्मा कब हुन्छ? जब रजोगुणले तमोगुणले जब भित्र अन्तःकरण दूषित हुँदैन, मानिस प्रसन्न रहनै सक्दैन। रजोगुण तमोगुण व्याप्त भयो भने व्यक्ति प्रसन्न रहनै सक्दैन, किनकि प्रसन्नता के को गुण हो? सत्वगुणको। सत्वगुण भित्र भयो भने भित्रदेखि प्रसन्न हुन्छ व्यक्ति, फेरि रिस राग केही हुँदैन। हेर्नुहोस्, सत्वगुण भयो भने सुख, ज्ञान, प्रसन्नता। रजोगुणमा धेरै चञ्चल, क्रिया, दुःख। तमोगुणमा आलस्य, शोक, मोह, हैन? यी अलग अलग गुणका के हुन्? गुणका स्वभाव हुन्। गुणानाम शीलम, ठिक छ, गुणका स्वभाव हैन।
आएको मुखपट्टि।
अब यहाँ के भयो? यहाँनिर बतायो भगवानमा रज छैन, तमो छैन, के छ? शुद्ध सत्व गुण हो, शुद्ध सत्व गुण हो। त्यसैले भगवान सधैँ के रहनुहुन्छ? प्रसन्नात्मा। एक भाव त यो भयो, एक अर्थ त यो भयो। अब यहाँनिर करुणार्ध स्वभावत्वाद्वा, भगवानको करुणाले पूरा भरिएको स्वभाव भएका कारणले भगवान सधैँ प्रसन्न रहनुहुन्छ। यद्वा भन्यो, अब अझ एक अर्थ भन्छु भन्यो, के? प्रसन्न स्वभाव तेन, भगवानको स्वभावै प्रसन्न छ, त्यसैले भगवान सधैँ प्रसन्नात्मा हुनुहुन्छ। अझ भन्छु भने कारुणिक, करुणाले भरिनु भएको छ, त्यसैले प्रसन्नात्मा हुनुहुन्छ। अझ बतायो अवाप्त सर्वकामत्वात् वा, अनि भगवानलाई अब पाउनु पर्नेवाला केही इच्छा छैन। भगवान सर्वप्राप्त हुनुहुन्छ, भगवानलाई कुनै कुरा अप्राप्त छैन, त्यसैले भगवान प्रसन्नात्मा हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई यो चाहियो, त्यो चाहियो, ऊ भएको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो इत्यादिमा के हुन्छ? मन चिन्तातुर हुन्छ। अरे केही छैन, बडा अच्छा, जो है ठीक है भैया, जो प्राप्त है वो पर्याप्त है, अब केही पनि चाहिएन। मस्त रहला कि नै कोही पनि। जस्तै हजुर हुनुहुन्छ, हजुरले भन्नुभयो जो मसँग छ बहुत छ, मलाई केही पनि चाहिएन, अब मलाई केही पनि चाहिएन भन्नेवाला भाव आयो भने व्यक्तिमा भित्रबाट आनन्द आयो। योभन्दा ठुलो आनन्दहरू केही पनि हुँदैन। त यस प्रकारका अनेक अर्थ यहाँनिर के का बताइए? प्रसन्नात्मा का बताइए। सुप्रसाद प्रसन्नात्मा विश्वधृग। अब विश्वधृग, विश्व विश्वम संसारलाई दृक् दृष्णोति धारण गर्नुहुन्छ। यस कारणले भगवान के हुनुहुन्छ? विश्वधृग हुनुहुन्छ। यहाँनिर विश्व विश्व धृग माने धारण गर्नेवाला, संसारलाई धारण गर्नेवाला। अब यहाँनिर विश्वभुक हैन, के अर्थ आयो? विश्वभुक। अब विश्वभुक कसलाई भन्ने? विश्वम भुङ्क्ते भुनक्ति पालयति तिवा। अब एक त सारा विश्वलाई भक्षण गरिदिनुहुन्छ भगवान, त्यसैले भगवानको नाम के भयो? विश्वभुक। दोस्रो पालयति वा, त्यसैको अर्थ के भयो? विश्वको पालन गरिदिनुहुन्छ। यहाँ के आयो? सुप्रसादः प्रसन्नात्मा विश्वधृक् विश्वभुक विभुः। अब विभु लिनुहोस्। विभु माने व्याप, एक रूपवाला थोडी, अनेक रूप रूपाय हिरण्यगर्भादि रूपेण विविधं भवति इति विभु। हिरण्यगर्भादि रूपले विभु माने अनेक प्रकारको भगवान हुनुहुन्छ। त्यस प्रकारले भगवानको एक नाम के भयो? विभु। पाउनु भएको छ हजुरले पुस्तकमा? यो अगाडिबाट कहाँ पुग्यौँ थाहा पायो?
मैले आइरहेको छु।
यो अब म एउटा बताइदिन्छु हजुरलाई।
हजुर।
यो जो पुस्तक जुन बेला हेर्नुहुन्छ माथि श्लोक छ, सुन्नुहोस् नि, माथि श्लोक छ, यहाँ यतापट्टि संस्कृतमा भाष्य छ, यतापट्टि हिन्दीमा छ।
तल। हजुर।
अब संस्कृतमा कसको खोज्दैछौँ भने मोटाको बीचमा पातलो स्याहीले लेखेको छ, त्यो त्यसको व्याख्या हुँदैछ, त्यो बुझ्नुहोस्। मोटाको बीचमा पातलोले लेखेको छ। ल त्यति बुझ्नुभयो भने राम्रो है, बुझ्नु भएन भने त्यो बुझ्नुहोस् भनेको सबैका लागि भयो नि त, हैन?
हजुर हजुर।
मोटो लेखेको भाष्य भयो हैन, अनि मोटाको बीचमा यसको अर्थ यो हो भनेर पातलोले लेखिएको छ, त्यसलाई हेर्नु होला।
हजुर ल ल।
अब यहाँ विभु, विभु के सबैमा व्याप्त भएका कारणले, किनभने हजुरहरू पुस्तक समाति राख्नुहुन्छ भनेको मात्रै सुन्नुभयो भने भएन, सँगसँगै यो भाष्य यहाँ पुग्यो भने हेर्न सजिलो हुन्छ। अब अर्को सत्कर्ता। यहाँ सत्कर्ताका दुईटा अर्थ दिए। सत्करोति यानि कि सत माने सत्कार गर्नुहुन्छ, अर्काको आदर गर्नुहुन्छ, त्यसैले भगवानको नाम के? सत्कर्ता। अरे भगवानले सत्कारै गर्नुहुन्न, पूजयति इति पूजा पनि गर्नुहुन्छ, आउनेवालाको पूजा गर्नुहुन्छ, त्यसैले एक नाम के भयो? सत्कर्ता। अब यहाँ कर्ता मात्रै होइनन्, कृतः पनि हुन्। कर्ता भन्नाले आफूले सत्कार गर्ने, सत्कृत माने आफूलाई सत्कार प्राप्त हुने, अर्काका द्वारा सत्कार गरिएको, अर्काका द्वारा पूजा गरिएको। त यहाँ पूजितैरपि पूजितः, जो संसारमा पूजित छन् उनीहरूका द्वारा पनि पूजित हुनुहुन्छ, त्यस कारणले भगवानको एक नाम सत्कृतः। तल्लो लाइन हेर्नुहोस् त, सत्कर्ता सत्कृतः साधुर् जहनुः नारायणः नरः। अझ कति नाम बाँकी रहे? साधु जहनुः नारायणः नरः। अब साधु, साधुको अर्थ हो सज्जन, साधुको अर्थ हो राम्रो। अझ राम्रो किन भयो, सज्जन किन भयो? किनकि नियमका खिलाफ जाँदैनन्, नीति नियम अनुसारले चल्छन्, न्यायका मार्गमा हिँड्छन्। न्यायका मार्गमा हिँड्नेवाला साधु, न्याय प्रवृत्ततया साधु, न्यायमा प्रवृत्त भएका कारणले साधु हुन्। त साधुको अर्थ यस्तो सम्झनु भएको छ कहिले? साधुको अर्थ के हो भन्ने लागेको बेलामा गेरुवा कपडा लगाएको जोगी मात्रै सम्झ्यौँ होइन। त यहाँ उहाँ के हुनुभयो? उहाँ पनि साधु, न्यायको मार्गलाई स्वीकार गर्नुहुन्छ होइन। अब न्याय गर्नुहुन्छ होला, हामी त यही कल्पना गरौँ। अब भित्र के के पो गर्नुहुन्छ हामीलाई के थाहा, तर हामीले जो देख्यौँ हामीले देख्यौँ साधु होइन।
न्यायका मार्गमा प्रवृत्त भएका कारण। प्रवृत्तिको अर्थ के हो? लाग्नु, लागिरहनु।
लागिरहनु,
निवृत्त हट्नु, प्रवृत्त लागिरहनु, न्यायका मार्गमा प्रवृत्त रहनु।
हट्नु,
अझ साधु यति बताएर भएन, हजुरको चित्त बुझेन। साधयति इति, साधयति जसलाई सिद्ध गर्नु छ त्यसलाई सिद्ध गर्छन् त साधु भए। कुरा बुझियो नि? जो कुनै कुरा लक्ष्य छ त्यसलाई सिद्ध गर्नुहुन्छ। वा साध्य भेदान उपादानात् साध्य मात्र साधको वा। अब अनेक साध्य कुरालाई साधनका रूपमा मानेर सिद्ध गर्नुहुन्छ। यो धेरै कुरा लेखिएको छ यहाँनिर। आफ्ना साधनका द्वारा कार्यलाई सम्पन्न गर्नुहुन्छ यस्तो साधु। अब यो हजुरलाई लाग्ला यो त यति दियो, सन्यासीलाई साधु किन भन्छन्? किनकि उसले तपस्यादिका साधनद्वारा आफ्नो परमात्मा प्राप्ति रूप जो कार्य हो, अन्तिम गन्तव्य हो, त्यसलाई सिद्ध गर्दछ, त्यसैले त्यसलाई साधु भन्ने अर्थ त यो आयो, हैन? अब के आयो? साधु जहनु, जहनु भन्नु सही, जहनु, जनु नभन्नु है, जहनु। जनान मानिसहरूलाई, जीवहरूलाई संहार समय, संहारका बेलामा अपहनुते, अपहनुते उहाँलाई वहन गर्नुहुन्छ। अपनयति। अब अपनयतिको दुईटा अर्थ भए है। दुईटा अर्थ के के भयो? एक त लीन गराइदिनुहुन्छ, एक वहन गरेर लगेर जानुहुन्छ, त्यसैले जहनु। अझ अर्का गङ्गाजीको नाम जहनुको नामबाट के भयो? जाह्नवी, हैन? गङ्गाजीको नाम जाह्नवी। अनि यसो पनि भनिन्छ, अझ यहाँ जहनु नाम गरेका एक ऋषि थिए, ऋषि, अनि गङ्गाजीको मार्गमा उनको आश्रम थियो। अब नछोड्ने आफ्नो आश्रम। भगीरथजीले पनि प्रार्थना गरे, महाराज यही बाटो गङ्गाजी आउँदै हुनुहुन्छ, हजुरले यो बाटो आश्रम अलिकति दायाँ बायाँ गरिदिनुहोस्, किनकि गङ्गाजीको मार्ग परिवर्तन गर्न त गाह्रो हुन्छ। अनि उनले बडा गर्वी लाग्यो। अनि के गर्नुभयो? सारा गङ्गाजीलाई पान गरिदिनु भयो, पिइदिनु भयो, हैन? तर ती गङ्गाजी फेरि अर्को मार्गबाट बाहिर निस्किन्, हैन? त जहनुका शरीरमा प्रवेश गरेर बाहिर आएकी हुनाले गङ्गाजीको नाम के भयो? जाह्नवी। अब यहाँ नभएको कुरा थपिदिया मात्रै हो मैले, है। अब यहाँ जहाति अविदुषो भक्तान नयति परमं परम पदम इति वा, या अज्ञानीहरूलाई छोडिदिनुहुन्छ, हैन? अज्ञानीहरूलाई त्याग गरिदिनुहुन्छ अनि भक्तहरूलाई परम पद लिएर जानुहुन्छ। यस कारणले भगवानको एक नाम जहनु, अब अर्को नाम नारायण। नारायण किन भनियो? नर आत्मा, नर आत्मा, नरलाई के भनियो? यो आत्मा हो। अनि ततो जातानि आकाशादीनि नारायणी कार्याणि तानि अयं कारणात्मना व्याप्नोति अतश्च तानि अयनम अस्य इति नारायणः। यी नर आत्मा भए, यसैमा उत्पन्न भएका यी अनेक आकाश जलादि यी सब के भए? नार भए। अनि नार सबैमा व्याप्त भए, त्यसैले नारायण उनको नाम रह्यो। अच्छा, दोस्रो यो पनि भगवान जलमा रहनुहुन्छ, हैन? क्षीरसागरमा रहनुहुन्छ, या अर्को अर्थमा पहिले जलै जल थियो, जलका बीचमा भगवान हुनुहुन्थ्यो, जल नै भगवानको घर थियो। नारायण, नारको अर्थ जल, जल नै घर भएका यस प्रकारको नारायण। अब यहाँनिर एउटा उपनिषदमा जो अर्थ लेखियो यसलाई हेर्नुहोस् है त। यच्च किञ्चित जगत सर्वं
यच्च किञ्चित् जगत् सर्वं
दृश्यते श्रूयते पिबा
दृश्यते श्रूयते वा
अन्तर्बहिश्च तत् सर्वं
अन्तर्बहिश्च तत्सर्वं
व्याप्य नारायणः स्थितः।
व्याप्य नारायणः स्थितः।
अब जे पनि यो संसारमा जे दृश्य छ, जे सुनिनेवाला छ, जो भित्र छ, जो बाहिर छ, सबैलाई भगवान नारायणले व्याप्त गरेर स्थित हुनुभएको छ। यानि कि भगवान त्यो जलमा हुन्, अर्को ठाउँमा हुन्, सबै ठाउँमा व्याप्त गरेका कारणले नारायण यो नाम भयो। अर्को नारायण किन भनिन्छ? नराज्जातानि तत्त्वानि
नराजातानि तत्त्वानि
नारायणीति ततो विदुः
नारायणीति ततो विदुः
तान्येव चायनं तस्य
तान्येव चायनं तस्य
तेन नारायणः स्मृतः।
तेन नारायणः स्मृतः।
अब विराट पुरुषलाई नर भन्यो, के भन्यो? विराट पुरुषलाई नर भन्यो। अब यी जति पनि तत्त्व उत्पन्न भए, सबभन्दा पहिले विराट पुरुषले यो प्रकृतिको रचना गर्नुभयो, त्यसबाट महत्त्व, त्यसबाट अहंकार, अहंकारबाट पञ्चतन्मात्रा, त्यसबाट पञ्चमहाभूत, त्यसबाट 10 इन्द्रिय, 5 प्राण, एक मन, हैन, अनि इन्द्रियका अधिष्ठाता देवता, अनि त्यसपछि यो सारा संसार सृष्टिमा गयो। यस्तो बात। तब यहाँनिर सब कसबाट उत्पन्न भए? सबै तत्त्व नरबाट उत्पन्न भए। नरबाट उत्पन्न भएका कारणले के कहलिए? नार, हैन। अब यो सबै कुराहरू भगवानका यिनै नारका अयन हुन्, हैन। अनि भगवानलाई नारायण भनियो। तानी एव च अयनम। अब भगवानबाटै, भगवानकै स्वरूपबाट उत्पन्न भएका उनको आश्रय घरको भए भगवानै त भए, भगवान नै आश्रय स्थल भए त नारायण यस प्रकारले कहले। अच्छा, प्रलय कालमा पनि यी जीवहरूका यी आश्रय स्थल, अयन माने आश्रय स्थल रहने कारणले यिनलाई नारायण भनियो। अनि यो प्रलय कालमा मैले हिजो अस्ति कुन बेला हो बताएको थिएँ, प्रलय कालमा सूक्ष्म रूपमा यिनीहरूको चित्तादि सब सूक्ष्म रूपमा हुन्छ, त्यसलाई वहन गर्नुहुन्छ, सब आफूमा समाहित गर्नुहुन्छ, अनि त्यही सृष्टिको आदिमा छोडिदिनुहुन्छ। अनेक प्रकारका फेरि जीव जन्तुहरू जन्मे पहिलेका संस्कार लिएर। नारायणाम जीवानाम अयनत्वात् प्रलय इति वा नारायण यत प्रयन्त्य विषम विशन्ति, जसमा प्रवेश गर्दछन्। नारायणाम अयनम यस्मात् तस्मात् नारायण स्मृतः। अनि जो सम्पूर्ण नार भन्नाले नरबाट उत्पन्न भएका नार माने जीव, जीव जसमा प्रवेश गर्दछन् या अन्तिम लयको स्थिति जसमा प्राप्त गर्दछन् त्यसैलाई नारायण भनियो। कति अर्थ भयो? यो नार भन्नाले जीव जसमा अन्तिममा प्रवेश गर्दछन् ती भगवान नारायण। अब एक अर्थ भयो जलमा नै जसको निवास स्थान छ यी नारायण। ल, इति मनुवचनात् वा नारायण, मनुवचनमा पनि यहाँनिर भनियो, के भनियो यसलाई पढो। आपो नारा इति प्रोक्ता
आपो नारा इति प्रोक्ता
आपो वै नरसूनव
आपो वै नरसूनवः।
नारायण स्मृतः।
तेन नारायणः स्मृतः।
अब यहाँनिर जललाई नार भनियो, आपो नारा, जललाई नार भनियो। किनभने यो नरकै कारणले नार भनियो। यो जल पनि कहाँबाट आयो? परमात्माबाट आयो। परमात्माको पहिलो नाम नर हैन, अनि नरबाट यो जल उत्पन्न भएका कारणले नार भयो। अब यो नार नै परमात्माको आश्रय। अब यसो भनिन्छ प्रलयकालमा पनि चारैतिर जलै जल भरिएको हुन्छ। त्यसैले प्रलयकालीन अवस्थामा पनि भगवानको आश्रय के भयो? जल भयो, जलमा रहनु भयो। त्यसैले भगवानलाई परमात्मालाई नारायण यस नामले भनेको छ। मनुजीले पनि भगवानलाई नै परमात्मालाई नै नारायण यस प्रकारले भनेको छ। नृसिंह पुराणमा या नारसिंह पुराणमा नारायणका बारेमा भनियो कि यो नारायण भन्नेवाला यो एक मन्त्र हो, नारायणाय नमः यो मन्त्र हो। यसले संसारको भवबन्धनको बाधालाई तोडिदिन्छ। यसको अर्थ के भयो? यसले मुक्ति प्रदान गर्दछ। के मन्त्रले? मन्त्र भन्नु नि, नारायणाय नमः। त्यसैले त यो मुक्तिको मन्त्र भएका कारणले सन्यासीहरूले के भन्छन्? नमो नारायणाय भन्ने कारण के हो? त्यो उनीहरूले कसैलाई नमस्कार गरेका होइन, त्यो परमात्माको एक चिन्तन हो। नमो नारायणाय या नारायणाय नमः। सजिलो हुन्छ के भनिए? नमो नारायणाय। नारायणाय नमः इत्ययमेव सत्यः।
नारायणाय नमः इत्ययमेव सत्यः।
संसार घोर विषसंहरणाय मन्त्रः।
संसार घोर विषसंहरणाय मन्त्रः।
शृण्वन्तु भव्यमतयो यतयोस्तरागा।
शृण्वन्तु भव्यमतयो यतयोस्तरागा।
उच्चैस्तरामुपदिशाम्यहमूर्ध्वबाहु।
उच्चैस्तरामुपदिशाम्यहमूर्ध्वबाहु।
अब यहाँनिर पुराणकारले भनेको छ, म यो शपथपूर्वक भन्दछु। पहिले हात उठाउनु भनेको के थियो? हात उठाउनु भनेको शपथ लिनु। त यहाँनिर पुराणकारले भन्छ म त शपथपूर्वक भन्दछु, यो नारायणाय नमः भन्नेवाला मन्त्र मुक्ति दिनेवाला हो। सबभन्दा अन्तिममा हेर्नुहोस्, उच्चैस्तराम उपदिशामि अहम ऊर्ध्वबाहु, म हात खडा गरेर भन्छु। र हात खडा गर्नु के अर्थ हो? शपथ लिनु। नयति इति नरः प्रोक्तः
नयति नरः प्रोक्तः
परमात्मा सनातनः।
परमात्मा सनातनः।
त नर नर भनियो, नर कसलाई भन्ने हो? नयति इति नर, जो लिएर जान्छ। नरको अर्थ के हो? जो लिएर जान्छ। त कसले लिएर जान्छ? परमात्मा सनातन। परमात्मा जो सनातन हो, त्यसैले एक ठाउँबाट अर्को ठाउँ जीवलाई लिएर जान्छ, हैन? यो 39 नम्बरलाई पढौँ। सुप्रसादः प्रसन्नात्मा विश्वधृक् विश्वभोग विभु सत्कर्ता सत्कृतः साधुर्जहनुर्नारायणो नरः।
अब
40 नम्बरको श्लोकमा आइपुग्यौँ है। असंख्येयो प्रमेयात्मा,
असंख्येयो प्रमेयात्मा।
असंख्येयो प्रमेयात्मा
असंख्येयो प्रमेयात्मा।
विशिष्टः शिष्टकृच्छुचि,
विशिष्टः शिष्टकृच्छुचि।
विशिष्टः शिष्टकृच्छुचिः।
विशिष्टः शिष्टकृच्छुचिः।
सिद्धार्थः सिद्धसंकल्पः।
सिद्धार्थः सिद्धसङ्कल्पः।
सिद्धार्थः सिद्धसंकल्पः।
सिद्धार्थः सिद्धसङ्कल्पः।
सिद्धिदः सिद्धिसाधनः।
सिद्धिदः सिद्धिसाधनः।
सिद्धिदः सिद्धिसाधनः।
सिद्धिदः सिद्धिसाधनः।
असंख्येयो प्रमेयात्मा विशिष्टः शिष्टकृच्छुचिः।
असङ्ख्येयो
सिद्धार्थः सिद्धसंकल्पः सिद्धिदः सिद्धिसाधनः। असंख्येय संख्येय संख्याले युक्त भएको, संख्येयमा के भयो? संख्याले युक्त भएको। तर भगवानको संख्या छ छैन? जसको संख्या छैन, जो अनन्त हुनुहुन्छ, असंख्येय हुनुहुन्छ, जसलाई संख्याले सीमित गर्न सकिँदैन। यानि कि संख्या आदिले, नाम रूप आदिले यो भेद जसमा छैन, यस्तालाई असंख्येय भनिन्छ। यस्मिन् संख्या नाम रूप भेदादि न विद्यते इति असंख्येय। दोस्रो अप्रमेयात्मा। अप्रमेय, अप्रमेयवाला स्वरूप जसको छ, जसलाई जान्न सकिँदैन, बखान गर्न सकिँदैन, मापन गर्न सकिँदैन, तुलना गर्न सकिँदैन, हैन?
असिन्ती
अप्रमेय, कुनै सीमामा बाँध्न सकिँदैन। त यस्ता जसको स्वरूपम अस्य इति अप्रमेय स्वरूपवाला, प्रमेय हैन, अप्रमेय स्वरूपवाला परमात्मा भएका कारणले भगवानलाई के भनियो? अप्रमेयात्मा। अब भनियो विशिष्ट, एकदम विशिष्ट, सबैभन्दा अतिशयते सर्वमतो, अतिशय श्रेष्ठ हुनुहुन्छ, सर्वमत सबैभन्दा अतिशय हुनुहुन्छ। अब अतिशय भन्नाले के भयो भने जसभन्दा ज्यादा कोही पनि छैन, अनि कि सबभन्दा माथि त वहीँ हुनुहुन्छ, सबभन्दा श्रेष्ठ वहीँ हुनुहुन्छ।
माथि
तब यो अर्थ के भयो? विशिष्ट। अब विशिष्ट कुरा बुझियो? विशिष्टको अर्थ भयो जसभन्दा माथि अरू कोही छैन। अनि अहिलेको धेरै ठाउँमा जो अतिथि बोलाउँछन् विशिष्ट, त्यो त प्रमुख अतिथिका तल बस्छ।
तल बस्दै परम पछि आयो, परम माथि विशिष्ट
तर यो विशिष्ट भन्नेवाला जो कुरा छ यहाँसँग यो वास्तवमा मेल खाएन।
मेल खाए खाए
विशिष्ट भनेपछि त सबभन्दा ठुलो, ऊभन्दा ठुलो त कोही अर्को नहुनु पर्ने हो, है। अनि यहाँ एकजना हाम्रा बडा परम मित्र हुनुहुन्छ त्यो जुममा, उहाँ के भन्नुहुन्छ सधैँ भनेपछि विशिष्ट भन्नाले शिष्टताको विशेषता लिएर आएको व्यक्ति विशिष्ट हुन्छ, अनि कति यो अशिष्ट व्यक्तिलाई विशिष्ट बनाइदिन्छ। कुरा बुझ्नु नि, विशिष्टै भन्ने बित्तिकै के भयो? शिष्टताको विशेषता लिएर आएको व्यक्ति विशिष्ट भयो। अब यहाँ त्यो पदका लागि सबभन्दा ज्यादा चाहना अशिष्टले गर्दछ, हैन? पहिले त शिष्ट त हुन्, पहिले शिष्ट अशिष्टबाट शिष्ट हुन्, शिष्ट भएपछि फेरि विशिष्ट हुन्, हैन?
अनि त्यस्तै
शिष्टतै छैन, शिष्टाचारै छैन, आचरण कस्तो हुनुपर्ने हो, यस्ता व्यक्तिलाई के बनाइदिन्छन्? विशिष्ट, हैन? जो अरूभन्दा पनि ज्यादा अशिष्ट हुन्छन्, शिष्टाचारै नभएका। त्यसैले यो ठिक छ। तर यहाँ के भनियो? विशिष्ट भने जो सबभन्दा माथि हुनुहुन्छ। अझ अब हजुरलाई लाग्ला हामीले यो शिष्ट शिष्ट अशिष्ट विशिष्टको कुरा गर्दैछौँ, अलि शिष्टका बारेमा पनि हामी पढौँ। शिष्टकृत को हुन्छ शिष्ट? शिष्टम शासनम तद करोति इति शिष्टकृत। जसले नियमलाई सञ्चालन गर्छ, शासन व्यवस्था दुरुस्त राख्छ, यो के हो? शिष्ट हो। अब भगवानलाई शिष्ट गर्नेवाला, शिष्टकृत, शिष्टकृत माने शिष्ट गर्नेवाला किन भनियो? किनकि एक नियमका अनुसारले भगवानले सबैमा शासन व्यवस्था चलाउनुहुन्छ, त्यसैले शिष्टकृत। त यहाँनिर के भयो? शिष्ट को भयो? जो शासनमा। अलिकति हामीले यहाँनिर यसलाई अर्थलाई मोडिफाइड गरिदियौँ। कस्तो रूपमा? जो अनुशासनमा चल्छ त्यो शिष्ट हो, जो अनुशासनमा चल्दैन त्यो अशिष्ट हो। बस यो हजुर हामीले जान्नुपर्ने वाला कुरा शिष्टको हो, जो अनुशासनमा चल्छ। यहाँ पनि शासन त छ नि त, शासन माने शिक्षा, जो प्राप्त भएको शिक्षाका अनुसारले चल्छ। अच्छा, अर्को शिष्टकृत शिष्टान करोति पालयति इति वा। जसले शिष्ट भन्नाले जो सही आचरणले चल्नेवाला व्यक्तिको पालन गर्नुहुन्छ, यस्ता शिष्टकृत भगवान। अर्को सामान्य वचन हो, धातुर विशेष वचन हो, दृष्ट, यससँग हाम्रो अर्थ अहिले छैन। त यहाँनिर शिष्टकृत के भयो? शिष्टकृत अर्थ भयो जसले शासन गर्दछ। एक, जो सच्चरित्र व्यक्ति छन् उनीहरूको जसले पालन गरिदिनुहुन्छ, यस्ता शिष्टकृत। अर्थात् यो भयो शिष्टाचारले हिँड्नेवाला व्यक्तिको भगवानले रक्षा गर्नुहुन्छ वा नियमले रक्षा गर्छ, शासनले रक्षा गर्छ। अर्को शब्द आयो शिष्टकृत छुची। छुची भन्नाले छुचो नसम्झनु होला है। छुची छलाई तालव्य सकार पढ्नुहोस्, सूची है, त्यो त संयुक्त भएका कारणले छु छ यो अर्थमा आयो।
सूची।
यहाँ सूची, सूचीको अर्थ सिधा पवित्र है, सूची माने पवित्र हैन, सिधा पवित्र भयो। अझ पवित्रको अर्थ के हो? पवित्रको अर्थ हो त्यसमा मल छैन, त्यसमा दोष छैनन् हैन, त्यसमा दुष्टता छैन, त्यो पवित्र भयो।
स्वच्छ।
शुचि निरञ्जन, निरञ्जन पवित्र हो हैन। कहीँ अझ कसैको नाम निरञ्जन भयो भने त्यो निरञ्जन पवित्र हो भनेर नभन्नु होला हैन। निरञ्जन नामवालासँग मतलब भएन। यहाँनिर नि अञ्जन, निर्गत अञ्जन, अञ्जन माने यो कालीमा दाग, दोष। त यहाँ अर्थ के भयो? निरञ्जन निर्मल, जसमा मल छैन, जसमा दोष छैन।
दोषरहित। छैन।
ठिक छ। असंख्येयो प्रमेयात्मा विशिष्टः शिष्टकृत शुचि सिद्धार्थ। ल, अब सिद्ध अर्थ, सिद्ध अर्थ, सिद्ध अर्थको भयो जसको अर्थ, जसको आफ्नो कामना, जसको आफ्नो गन्तव्य सिद्ध भइसकेको छ, यानि कि जसले इच्छाएको कुरालाई प्राप्त गरिसकेको छ उसको नाम सिद्धार्थ।
सत्यकाम। सिद्ध। सत्य। सत्य। सत्य।
अर्थ के हो? अर्थको व्याख्या गरौँ। अर्थ सिद्ध भयो, अर्थलाई पुरुषार्थ भनिन्छ। अर्थलाई प्राप्त गर्नेवाला यो लक्ष्य भनिन्छ। हाम्रो मानव जीवनको पुरुषार्थ के हो? धर्म, अर्थ, काम, मोक्ष।
मोक्ष।
अन्तिममा के हो? मोक्ष। अर्थात् सिद्धार्थ कसलाई भन्ने? जसले मोक्षलाई सिद्ध गरिसकेको छ। ठिक छ, व्याख्या बुझियो सिद्धार्थ। अब यहाँनिर सिद्धार्थलाई नै के भनिदियो? सत्यकाम, यानि कि जसको जो कामना छ त्यो सत्य भयो।
सिद्ध संकल्प, संकल्प मनको इच्छा, सिद्धो निष्पन्न, निष्पन्न पूरा भयो, संकल्प अस्य इति सिद्ध संकल्प, जसको मनको कामना पूरा भएको छ, संकल्प पूरा भएको छ, त्यसलाई सिद्ध संकल्प भन्ने। सिद्धिदा, यहाँ दह माने दिनेवाला, दहको अर्थ के भयो? दिनेवाला। सिद्धिम फलम, सिद्धि भनेको फल, कर्तृभ्यः कर्ताहरूलाई, स्वाधिकारान स्वाधिकार अनुरूप त उनीहरूको अधिकारका अनुसारले, ददाति इति सिद्धिदः। अब भगवानले अब अधिकारी अनधिकारीको चयन गरेर यसलाई कति दिनु उपयुक्त छ त्यति दिनुहुन्छ, ओभर दिनुहुन्न। ओभर त केही पनि राम्रो हुँदैन नि।
कर्मकै अनुसार दिने।
कर्मकै अनुसार कर्ममा पनि यसले कति पाउन ठिक छ,
हिसाबले
अति अति सर्वत्र वर्ज्य, अतिको वर्जना गर्नुपर्छ। कहीँ कसैसँग भन्छ नि नपाउनेले पाएपछि फेरि धेरै कुरा भन्छ नि, त्यो धेरै पाउनु पनि ज्यादा ठिक होइन, फेरि मात्तिन्छ। त यहाँनिर भगवानले, यहाँनिर मैले त्यत्तिकै भनेको होइन यो व्याख्या, स्वाधिकार अनुरूपतः, उसको अधिकार त छ तर अधिकारका अनुरूप यसलाई कति दिन उपयुक्त छ त्यति दिनुहुन्छ, जतिले उसको गाडी चलाओस्, अगाडि धकेलियोस्, बस। सिद्धिदा सिद्धेः क्रियायाः साधकत्वात्। अब सिद्धि साधन, अब जो साधन भयो त्यो सिद्ध भयो त साधकको सिद्धिलाई, क्रियाको सिद्धिलाई सिद्धि साधन। त पढौँ 40लाई। असंख्येयो प्रमेयात्मा विशिष्टः शिष्टकृच्छुचिः सिद्धार्थ सिद्धसंकल्पः सिद्धिदः सिद्धिसाधन। वृषाही वृषभो विष्णुर् वृषाही वृषभो विष्णुर् वृषपर्वा वृषोदर वृषपर्वा वृषोदर। वर्धनो वर्धमानश्च वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः विविक्तः श्रुतिसागरः। नौवटा नाम छन्। वृषाही वृषभः विष्णुः वृषपर्वा वृषोदरः वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागरः। भगवानका यी नौ नामहरूको हामीले चर्चा गर्नेछौँ, व्याख्या गर्नेछौँ। पहिलो नाम वृषाही। अब विष्णु सहस्रनाममा भएका 1000 नामहरूमध्ये 41वां श्लोकमा पुगेका छौँ। 255वटा नामहरूको हामीले व्याख्या गरिसकेका छौँ। यो श्लोकमा 9वटा नाम छन्। पहिलो नाम वृषाही। अब यहाँ शब्द यो श्लोकमा वृष शब्द धेरै छ। अब वृषको अस्ति पनि आएको थियो, वृष रूपको धर्म। भागवतको प्रारम्भमा पनि वृष र पृथ्वीको संवाद जो आयो, गोरु र गाईको जो संवाद आयो, त्यसमा वृष रूपधारी धर्मलाई भनेको छ है, धर्मका साथमा संवाद छ। यहाँनिर के भयो? वृषाही।
वृषाही कसलाई भनियो? अब यहाँनिर हेर्नुहोस्, वृषो धर्म पुण्यम। वृषका दुई अर्थ छन्। अब वृषको गोरु भन्नेवाला अर्थ त छँदैछ, त्यो त सिधा अर्थमा भयो। वृषका दुई अर्थ, एक धर्म, दोस्रो पुण्य। अब यो वृष प्रकाशमान छ, कसरी? प्रकाश साधर्म्यात, धर्म पनि प्रकाशमान हुन्छ, पुण्य पनि प्रकाशमान हुन्छ। अब प्रकाश साधर्म्यात, प्रकाश भएका कारणले द्वादशाह प्रवृत्तिर वृषाह, यहाँ द्वादश आदि यज्ञहरूमा वृषाह यस प्रकारले पनि भनेको छ। अब यहाँ यसो भनौँ, एक ठाउँमा यज्ञमा वृष अह, पहिले त यति अर्थ लगाउँ, वृष धर्म, वृष पुण्य, यसका साथमा अह धर्म पुण्यवाला दिन, अर्थ यही आयो। अब यो 12 दिनको विशेष यज्ञ हुन्छ। 12 दिनका विशेष यज्ञ भएका हुनाले वृषाह त भनिहाल्यो, यी यज्ञ धर्मका यज्ञहरू हुन्, पुण्यवाला हुन्। त्यसमा भगवान सह अस्य अस्ति इति वृषाह भनियो नि, वृषाह यसमा भगवान अस्य अस्ति इति, यसमा रहनुहुन्छ, त्यसैले वृषाही भन्यो, हैन? ठिक छ। जसमा ती भगवान रहनुहुन्छ, व्याप्त रहनुहुन्छ यज्ञ, त यस्ता भगवानलाई वृषाही भनियो। वृषाही अर्को शब्द दियो वृषभ, वर्षति एष भक्तेभ्यः कामानिति, भक्तहरूका सम्पूर्ण कामनाको वर्षा गरिदिनुहुन्छ, त्यसैले वृषभ भरपूर वर्षा गर्नेवाला, हैन? भरपूर वर्षा गरिदिनेवाला, इच्छित वस्तुको वर्षा गरिदिनेवाला। अर्को दियो विष्णु। विष्णु किन भनियो? विष्णु र विक्रमणात्, चारैतिर जानुहुन्छ। अनि विष्णुको एक अर्थ पहिले पनि दियो, व्याप्त भएका कारण, व्याप्नोति इति विष्णु भनेर पहिले आएको थियो है। तब यहाँनिर अर्थ के दियो? विष्णु विक्रमता, विक्रमणात्, सबैतिर जाने भएका कारणले विष्णु भनियो है त। अनि व्याप्नोति अर्थ यहाँ दिएन, तर व्याप्नोति पनि एक अर्थ हो। यहाँनिर यत्तिकैमा टुङ्ग्यायो वृषपर्वा वृषोदर, वृषपर्वा। यहाँ यो जो धर्म जो हो, धर्म पर्व हो। पर्व हो कसरी भन्ने भने एक एक गाँठा पर्वलाई, यो यसोलाई पनि पर्व भन्छन् है, यो यहाँ यो गाँठाहरूलाई, यो गाँठालाई पनि पर्व भन्छ, यसलाई पनि है। अनि जो जसरी दुबो हुन्छ नि, दुबोमा गाँठा गाँठा हुन्छ नि, ती पनि पर्व
पर्व।
हैन। अब यो खालि बुझ्नेवाला कुरा। अब यहाँनिर के भयो भने हामीले जानु छ परमधाममा, भगवानको मार्गमा यो अलग अलग प्रकारका जो वृषहरू छन्, यानि कि धर्महरू जो छ, पुण्य जो छ, यी एक एक पर्व हुन्, गाँठा गाँठा हुन्, सिँढी हुन्, एक एक सिँढी माथि चढ्दै चढ्दै जाने हो। यस प्रकारको एक भाव बन्यो। वृषरूपाणि सोपानी सोपान पर्वाणि आहुः परमधाम आरुरुक्षो इति अतः वृषपर्वा। अब परमधाममा जानेवालाका लागि यो धर्म भन्नेवाला कुरा यो सिँढीको रूपमा व्याप्त हुन्छ, सिँढीको रूपमा कार्य गर्दछ। त्यसैले भगवानको एक नाम वृषपर्वा, धर्मका माध्यमले प्राप्त गर्न सकिने। वृषोदर प्रजा वर्षतीव उदरम अस्यैति वृषोदर। अब भगवानको जो उदर छ यो प्रजाका लागि वर्षा गरिदिन्छ यस प्रकार। अनि वर्धन, किनकि सबै कुरा वर्धयति इति बढाउनेवाला भएका कारणले वर्धन वर्धमान अनि प्रपञ्च रूपेण वर्धदैति। यो प्रपञ्च रूपले, प्रपञ्च भन्नाले बुझ्नु, यो सारा संसार के हो? प्रपञ्च हो। बुझियो कि बुझिएन? बुझिएन। यो मायामय जगत हो। माया केले? पञ्चभूत होइन? क्षिति जल पावक गगन समीरा, यही त प्रपञ्च हो। ये पाँचले बनेको हो, यो प्रपञ्च हो। यहाँ प्रपञ्च रूपेण यो सारा यो पञ्चभूतादिका रूपले सबैलाई यो संसारलाई बढाउनुहुन्छ। त्यसैले नाम के भयो? वर्धमान विविक्त श्रुति सागर। विविक्त अनि आफूले यो संसारलाई, पञ्चभूतात्मक संसारलाई, यो प्रपञ्चलाई आफू बढाउनुहुन्छ, तर आफू अलग रहनुहुन्छ। कुरा बुझ्नुभयो? आफू बढाउनुहुन्छ। इत्थम यस प्रकारले वर्धमान अपि बढाउनेवाला भए पनि पृथक एव तिष्ठति, आफू अलगै रहनुहुन्छ। यसैले भगवानको एक नाम के भयो? विविक्त। अब श्रुति सागर, श्रुतया सागर। वेदलाई कसैले पार पाउन सक्दैन। वेद के हुन्? वेद यी श्रुति हुन्। यो श्रुति के हुन्? सागर हुन्। यो सागरका समान वेदलाई यहाँ राखेको छ। यो राख्नेवाला भगवान हुन्। त्यसैले यहाँनिर भगवानको एक नाम श्रुति सागर। वृषाही वृषभो विष्णु वृषपर्वा वृषोदर वर्धनो वर्धमानश्च विविक्तः श्रुतिसागर। यहाँसम्म आइपुग्दा 264वटा नामहरूको व्याख्या पूर्ण भएको छ। आउनुहोस्, आजका लागि यो स्वाध्यायबाट शान्ति पाठका साथमा विराम गरौँ। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।